परम्परागत पोषिला र स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल पोषणका लागि खाने बानीमा सुधार गरौं भन्ने नाराका साथ खाद्य तथा गुण नियन्त्रण विभागले काठमाडौँमा 2 दिने खाद्य मेलाको आयोजना गरेको छ। शुक्रबारबाट सुरु गरिएको मेलामा 78वटा स्टल राखिएका छन्। स्टलमा विभिन्न जात जातिका परम्परागत खानाका परिकार र विभिन्न उद्योगबाट उत्पादित खाद्य वस्तु राखिएका छन्। मेला अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। मेलामा विभिन्न अनुसन्धानबाट विकसित नयाँ तथा स्वदेशी खाद्य उत्पादनको प्रवर्धन तथा खाद्य पोषण सम्बन्धी सूचना प्राप्त गर्न सकिने आयोजकले जनाएको छ।
खानेकुरा खाइरहेका छौँ होइन, तर त्यो खानेकुराबाट हामीले कस्तो किसिमको पोषणहरू पाएका छौँ भन्ने कुरा चाहिँ हामी त्यसमा जानकार छैनौँ। त्यसले गर्दाखेरि चाहिँ सर्वसाधारणमा चाहिँ त्यो जानकारी जाओस् भन्ने हेतुले, किनभने अहिले आएर चाहिँ कस्तो हुन्छ भने खानु मात्रै चाहिँ स्वास्थ्यको लागि चाहिँ ऊ होइन, होइन, त्यो खाएपछि त्यो खाएकोबाट के कस्ता पोषणहरू पाउँछ भन्ने कुरा पनि थाहा पाउनु जरुरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफू सचेत भएपछि चाहिँ आफूले के खाँदैछु र मेरो शरीरलाई कस्तो असर परिरहेको छ भन्ने किसिमको जानकारी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो हुन्छ भने हामीले डिस्प्ले स्टल भनेर एउटा डिस्प्लेमा मात्रै राखेको छ। त्यसमा चाहिँ अब जस्तै तपाईँले त्यहाँ हेर्नु भने के छ भने मुटु रोगीहरूले कस्तो किसिमको खानेकुरा खाने छ होइन, बच्चाहरूले कस्तो किसिमको पोषण तत्त्वहरू खाने भन्ने छ।
असल खानपान नै स्वच्छ जीवनको आधार हो। कुनै पनि व्यक्तिले स्वस्थ जीवन जिउनका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ र सन्तुलित आहारको प्रयोग गर्नुपर्छ। पछिल्लो समयमा परम्परागत खाद्य वस्तुको साटो जङ्क फुडका साथै मसलादार र बढी चिल्लो खानेकुरा प्रयोग गर्ने प्रवृत्ति बढेको छ, जसले गर्दा हरेकको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। त्यसैले पनि होला मेलामा खाने बानीमा परिवर्तन गर्नका लागि खाद्य स्वच्छता र पोषण सम्बन्धी खाद्य वस्तुका परिकार प्रदर्शनीमा राखिएका थिए।
परम्परागत खाद्य पदार्थहरूको प्रवर्धन गर्ने होइन, त्यो भनेको कस्तो भने अहिले हामी आएर चाहिँ कस्तो भने पाश्चात्य संस्कृतिमा अलिक बढी रमाउने किसिमका भइसक्यौँ। अब हामीलाई म्याकडोनल्ड्समा गएर खाने, केएफसीमा गएर खाने भन्दाखेरि चाहिँ हामी आफूलाई एकदम सम्भ्रान्त ठान्छौँ होइन। त्यो नभएर चाहिँ हाम्रा कतिपय परम्परागत खाद्य पदार्थहरू चाहिँ पोसिला छन्, तिनीहरूलाई खाँदाखेरि पनि हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुन्छ भन्ने किसिमको जानकारी दिने हिसाबले पनि अनि हामीले चाहिँ साना तथा घरेलु तथा साना उद्योगहरूलाई जसले चाहिँ त्यस किसिमका खाद्य पदार्थहरू उत्पादन गर्छन् परम्परागत टेक्नोलोजी प्रविधिमा आधार रहेर उनीहरूलाई पनि प्रवर्धन गर्ने।
सन्तुलित खानपानमा ध्यान नदिएकै कारण अधिकांश मानिसहरू कुपोषण, मोटोपन तथा ग्यास्ट्रिक जस्ता समस्याले ग्रसित भएका हुन्छन्। त्यसैले जङ्क फुड भन्दा पनि स्थानीय स्तरमा अल्प प्रचलनमा रहेका खाद्य उत्पादनको प्रवर्धन तथा खाद्य पोषण सम्बन्धी चेतना जगाउनुपर्छ। रसिला र पोषिला खानेकुरामा बढी ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा राधिका जोशीको रिपोर्ट।